कुनै तलामा कुनै पनि सामान, नगरपालिकाका चारवटा बिल्डिङमध्ये चारैवटा बिल्डिङमा चाहिँ सबै ध्वस्त हिसाबको क्षति भएको छ। नगरपालिकाका भवनहरू भित्ताहरू चर्किएका छन्, 3 तला 4 तला भवन, कुनै पनि कागजातहरू दराजहरू चाहिँ सबै जलेर नष्ट भएका छन्, घरका भित्ताहरू भत्किएका छन्। अत्यन्तै दर्दनाक चाहिँ यहाँको चाहिँ अवस्था हामीले देख्यौँ र अनुभूति गऱ्यौँ। अब कसरी सामान्य अवस्थामा फर्किने, क्षति आफ्नो ठाउँमा छ र यो जेएनजी समूहको चाहिँ जुन यो मुभमेन्ट थियो, यो आन्दोलन थियो, अघिल्लो दिन नहुनु पर्थ्यो, ठुलो घटना भयो, दुःखद घटना भयो। आजसम्मको तथ्याङ्क हेर्ने हो भने, सुन्ने हो भने 51 जना भन्दा बढी चाहिँ मानवीय क्षति भएको छ र उहाँहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ, गहिरो शोक व्यक्त गर्दछौँ र परिवारजनमा चाहिँ समवेदना व्यक्त गर्दछौँ र घाइतेहरूमा उपचार, स्वास्थ्य उपचारका लागि सुस्वास्थ्य लाभको पनि कामना गर्दछौँ। र दमक नगरको क्षेत्रमा एउटा दमक नगरको जनप्रतिनिधि भएको नाताले नगरपालिका अत्यन्तै अकल्पनीय र यो सम्पूर्ण नगरवासीको सम्पत्ति र भोलि सामाजिक सेवा दिने ठाउँ, यो यति क्षति भएको छ कि यो सामान्य अवस्थामा फर्काउन निरन्तर सबैले लाग्ने हो भने पनि महिनौ दिन सफा गर्न लाग्ने जस्तो अहिलेको अवस्था हामीले देख्यौँ। र दमकमा थुप्रै घरहरू, व्यक्तिगत घरहरू क्षति भए। आदरणीय मेयर साहब रामकुमार थापाज्यूको घर सबै ध्वस्त भयो, खरानीको रूपमा परिणत भयो। बुद्धि थापाजीको, उहाँ पनि एउटा सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको पनि यसरी नै जसरी हामीले नगरपालिका अहिले अवलोकन गऱ्यौँ त्यसरी नै मेयर साहब र मैले अवलोकन गऱ्यौँ। उहाँको पनि त्यस्तै अकल्पनीय दुईवटा गाडी र घर क्षति भएको, त्यस्तै अर्को सामाजिक व्यक्तित्व गगनपुरीजीको त्यस्तै क्षति भएको, निवर्तमान नगर प्रमुख रोमोलीज्यूको पनि त्यस्तै घर ध्वस्त भएर क्षति भएको हामीले देख्यौँ। दमकमा रहेका राजनीतिक दलका सबै तिनवटा दलका पार्टी कार्यालयहरू पनि अत्यन्त ठुलो क्षति भएको हामीले देख्यौँ। र व्यक्तिगत रूपमा 2 नम्बर 3 नम्बर वार्डको अध्यक्ष र 1 नम्बर वार्डको अध्यक्ष ज्यूको पनि सरसामानहरू बाहिर ल्याएर जलाइयो र म यो दमक नगरपालिकाको नगर प्रमुख, मेरो पनि ठुलो क्षति भयो, खालि घर बच्यो, सबै झ्यालहरू फुटे, 13वटा भन्दा बढी झ्यालहरू फुटे, television, fridge, washing machine, cooler लगायत सबै सामानहरू फुटे, टोयलेटका चाहिँ कमोडहरूदेखि लिएर बेसनहरूदेखि लिएर सिसाका टेबलहरूदेखि लिएर क्षति गर्ने जलाउने आफ्नो ठाउँमा छ। र सिसा त एउटा सानो ऐना पनि छैन, त्यति धेरै क्षति भयो। र त्यसमा चोरी भयो, छोराको कोठाका सामानहरू, लुगाफाटो, मेरो आफ्नै लुगाफाटो, ल्यापटप थियो घरमा छोराको एउटा, मेरो एउटा ल्यापटप थियो लगायत थुप्रै सामानहरू चाहिँ चोरी पनि भयो। त्यसले गर्दा यो पछिल्लो समयको यो घटनाप्रति हामी अत्यन्त दुःखी छौँ होइन। एउटा दमक नगरको सम्पत्ति जसरी हाम्रो व्यक्तिगत सम्पत्तिको क्षति सँगसँगै चाहिँ दमकको एउटा सामाजिक जिम्मेवारीसँगको सामाजिक संरचना, व्यक्तिगत संरचनासँग र दमक नगरपालिकाको यो अवस्था देख्दा अत्यन्तै हामी दुःखी छौँ र देशमै निकै ठुलो नोक्सान भएको छ। थुप्रै मेयर साहबहरूका, उपमेयर साहबहरूका, थुप्रै राजनीतिक दल व्यक्तित्वहरूका घर चाहिँ जलेर खरानी भएका छन्। अब यसलाई हामीले भर्खरै चाहिँ नयाँ चाहिँ प्रधानमन्त्री पाएका छौँ, भर्खर मन्त्रीमण्डल गठन भयो, केही मुभमेन्ट भयो, परिवर्तनको माग आफ्नो ठाउँमा थियो, सुशासन र परिवर्तनको माग आफ्नो ठाउँमा थियो। तथापि अब यो क्षति र यो इन्सिडेन्टलाई, यो मुभमेन्टलाई चाहिँ अब परिवर्तन गरेर फेरि हामी फर्किने र सामान्य अवस्थामा फर्किनका लागि आम नगर दमक नगरवासी सबै सामाजिक व्यक्तित्वहरूसँग पनि हामी आह्वान गर्छौँ, आम नागरिक समाजसँग सबैको दायित्व, स्कुलहरू बन्द छन्, सडकहरू बन्द छन्, आज आम मानिस निक्लिने अवस्था छैन। त्यसले गर्दा अब सबैले सामान्य अवस्थामा फर्किनका लागि सबैको प्रयत्न रहोस्, सबैको सहयोगको पनि अपेक्षा गर्छौँ। र अब अहिले हामीसँग सुरक्षा दलका साथीहरूले पनि छोडेको अवस्था छ। इलाका प्रहरीको झन् धेरै ठुलो क्षति भएको छ। त्यसले गर्दा क्षतिको तुलना हेर्ने हो भने हाम्रो लगभग 5-7 जना नेतृत्वहरूको घरको क्षति लगभग बराबर बराबर जस्तो देखिन्छ र थुप्रै क्षति भएको छ। यसका लागि अब सबै सञ्चार माध्यमहरूबाट हामी आह्वान गर्न चाहन्छौँ कि सबैले यसको समन्वय, सबैको सहयोग, सबैको रचनात्मक, सकारात्मक होइन संरचनात्मक सबैको सहयोग रहोस् र यसलाई हामी फेरि सामान्य अवस्थामा फर्केर चाहिँ सेवा दिने र सुशासन र सेवाको लागि सुरुवात गर्ने हामी प्रयत्न गर्नेछौँ। अहिले यो अवस्था हेर्दा के पो गर्न सकिएला र कि निरन्तर दमकका सबै आम नागरिकहरूको सहयोग पाइयो भने मात्रै, नभए यो यहाँ सब सफा गर्नु मात्रै पनि महिनौ दिन लाग्ने जस्तो देखिन्छ। त्यसले गर्दा सबैसँग सहयोगको अपेक्षा पनि गर्छौँ र सबै प्रेसका साथीहरू, सबै समाज दमकका लब्ध प्रतिष्ठित जिम्मेदार व्यक्तित्वहरूलाई
राजनीतिक परिवेशबाट भन्दा पनि उच्छृङ्खल तत्त्वहरूबाट समावेश भएर उद्यमता गरेको छ। हाम्रो सार्वजनिक सम्पत्ति नाश गर्नु भनेको तपाईँ हामीलाई अब ढुङ्गे युगमा परिणत गराउनु हो। त्यस्तो तत्त्वहरूलाई कमसेकम सचेत गराउन तपाईँ हामी सबैको दायित्व हो। र यो जुन भत्केको बिग्रेको संरचनाहरूलाई मेयर उपमेयर साहबहरू पदाधिकारीहरू हुनुहुन्छ, यसरी राखेर यसलाई गभर्मेन्टसँग प्रशासनहरूसँग समन्वय गरेर समय मिलाएर यसो लेखाजोखा अभिलेखहरू पनि एउटा राम्रो बनाउनुहुन्छ भन्ने लाग्छ। तयारी पनि एउटा गर्नुहोस्, यहाँलाई अनुरोध। र यसरी यो तरिकाले हाम्रो के थियो भने गलत स्टेप्सहरू थियो, आन्दोलन गतिविधिहरू गलत थियो। के कुरा हो यहाँबाट भन्न चाहन्छु भने आन्दोलनकारीले आन्दोलन गरिरहेको बेला तपाईँ हामी त्यसलाई संरक्षण गर्न सक्दैनौँ भने उसको पछि पछि लाग्नुहुन्न। त्यसमा के छ भने हामीले हाम्रै खुट्टामा बन्चरो हालिरहेको प्रत्याभूति हुन्छ। जाने, हल्ला गर्ने, केही मान्छेहरू थोरै भित्र गएर तोडफोड गर्ने, बाहिरहरू थप्पडी बजाउने, कोही निस्किने अवस्था छैन। तैँले के गरिस्, तैँले के गरिस्, तेरो आइडेन्टिटी के हो भन्दा कोही जाने अवस्था थिएन। भयावह, गम्भीर, अकल्पनीय जुन घटना भएको छ यसले मुलुक नै तहस नहस पारेको छ। अघि उपमेयर साहबले भन्नुभयो, राजनीतिक दलका यात्रीहरूलाई उहाँहरूको घरमा एकदम विध्वंस विवश छ। हामीले गौरादा हेऱ्यौँ, गौरीगञ्ज हेऱ्यौँ, हुँदै दमकको ठाउँ ठाउँ हेऱ्यौँ। गौरादा मेयरको घर हेर्दाखेरि 100% कहीँ केही छैन, एक हात जति चाहिँ त्यो एकदम कालै कालो अँगारहरू जस्तो भएर भरिएको छ, कुनै ठाउँमा केही छैन। यस्तो यावत अघि मैले भन्नुभयो सबै अवस्थाहरू यस्तो छ अहिले गरेकामा। यो कुरालाई निरुत्साहित गर्न तपाईँ हामीले मन, वचन र कर्मले यस्तो व्यतिथिहरूलाई हामीले न्यूनीकरण गर्न सकेनौँ, सखाप गर्न सकेनौँ भने भोलि पनि यो अवस्था सिर्जना हुन्छ। कमसेकम सचेत नागरिकहरूलाई चाहिँ यो यस्तो गर्नुपर्नु हुँदैन भनेर सचेत नागरिकको आह्वान हो। दोस्रो कुरा म यही मार्फत आज के भन्न चाहन्छु भने जसले नगरपालिकाको क्षति गरेर सामानहरू लगेको छ, थाना इलाका प्रहरी कार्यालय सुरक्षाहरूको जुन सामानहरू सामग्रीहरू चाहिँ लगेको छ, उनले कमसेकम इमान्दारी साथ प्रस्तुत गरेर ल्याइदिनुहोस्। यो हामी आज तपाईँहरूलाई प्रेस मिट मार्फत यो अवगत गराउन चाहन्छु। यो तपाईँहरूको इमान्दारिता रहन सक्छ भनेर नै हामीले भन्नुपर्छ र ती आह्वान गर्छौँ उहाँहरूलाई पनि आफ्नो हतियारहरू पनि कमसेकम ल्याउनुहोस्, जे छ आवश्यक सामानहरू राखिदिनुहोस् र तपाईँ जोसुकैको पनि पहिचान भइसकेपछि कानुनी सजाय त पक्कै पनि हुन्छ। कसले भने कसले नभने पनि यो इतिहासले छोड्दैन। त्यसले गर्दा हामी गम्भीर हौँ, त्यसले गर्दा एउटा सचेत रहौँ र भोलिको दिन तपाईँ हामी सबै नागरिकको दायित्व के भने सचेत नागरिक बन्नको लागि सब साना मसिनाहरू कुरा छोडेर यी सबैलाई मानव अधिकार प्रत्याभूति हुने, कानुनी राज्य हुने चाहिँ अवार्डमा लागौँ, एउटा मानवीय कानुनको प्रत्याभूति गर्ने खालको वातावरण बनाउँ भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहाँ गर्दछु। धन्यवाद।
मैले दुई शब्द राखेँ।
तपाईँको परिचय?
म जयबहादुर श्रेष्ठ, मानव अधिकार सङ्गठनको म कोशी प्रदेश संयोजक। मेयर साहब, उपमेयरज्यू, मानव अधिकार सङ्गठनका केन्द्रीय उपाध्यक्षज्यू लगायत वर्तमान जिल्ला अध्यक्ष, पूर्व अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, मैले धेरै कुरा त आइसकेको छ। कसैको अधिकारको प्रयोग गर्दा, कसैले आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हनन हुनु हुँदैन भन्ने कानुनी मान्यता हो। यो नै कानुनी राज्यको एउटा प्रमुख एउटा चाहिँ उद्देश्य पनि हो। तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ भएको क्षतिको बारेमा, यहाँ भएको जति धनको क्षति भएको छ यसको बारेमा त तपाईँहरूको पेपरमा आउला नै, तपाईँहरूले उल्लेख गर्दै हुनुहुन्छ। हामी सबै दमकवासी हौँ, दमक हाम्रो हो। भन्छ नि, रोम एक दिनमा बनेको सहर होइन। रोम भनेको चाहिँ was not built in a day भन्छ, हजारौँ वर्ष लागेर रोम बन्यो। हाम्रो दमक कहिले बन्ने? 1942मा भारतमा महात्मा गान्धीले सत्याग्रह आन्दोलन गर्दा असहयोग आन्दोलन गर्नुभयो। एउटा लौरो उठाउनु भएन, हतियार उठाउनु भएन, भारतलाई इस्ट इन्डिया कम्पनीलाई धपाउनु भयो। ब्रिटेनमा एउटा ग्लोरियस रिभोल्युसन भन्ने छ, एउटा मान्छेको जिउबाट एक थोपा रगत पनि नबगिकन त्यहाँको शासकहरूलाई घुँडा टेकाएको इतिहास छ। हामी अधिकारको खोजी गर्ने, भ्रष्टाचारीहरूलाई निर्मूल गर्नुपर्छ भन्ने सुशासनको खोजी गर्ने, सरकारले गरेका गलत हरकतहरूको विरोध गर्ने अनि त्यसको नाममा जेनजीहरूले उठाएको आन्दोलनमा भित्र कुनै तत्त्व पसेर सार्वजनिक सम्पत्ति नष्ट गर्ने, व्यक्तिको वैयक्तिक एउटा सम्पत्ति सर्वनाश गरिदिने यो प्रक्रिया तपाईँ हामी जोसुकैको भए पनि दमकवासीको लागि मात्र होइन, मुलुकको लागि अत्यन्त अप्रिय घटना हो। भनेका छन् जेनजीहरूले, हाम्रो लक्ष्य पुरा भयो, यो तोडफोड हामीबाट भएको होइन भनेका छन्। लाग्छ मलाई उनीहरूको यो उद्देश्य पनि होइन, यो मकसद पनि होइन। उनीहरूको भनेको सामाजिक सञ्जाल बन्द भएको र भ्रष्टाचारीहरूलाई कम्तीमा पनि चाहिँ सार्वजनिक गर्नुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भनिएको आन्दोलनमा भएको सबुतहरू नै मेटाइदिने गरेको कसरी आन्दोलन हुन्छ? अब भ्रष्टाचारी भने को थाहा पाउने? सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, महत्त्वपूर्ण अभिलेखहरू हुने कार्यालयहरू जलेको छ। नगरमै पनि काहीँ केही कमी कमजोरी भएको भए भोलि चाहिँ त्यो पेपरले पुष्टि गर्थ्यो होला। आज सबै पेपर अन्त्य भएको छ। अब कुन भ्रष्टाचारीलाई कहाँबाट कारवाही गर्ने? यसले गर्दा भ्रष्टाचार गर्नेहरूको पनि केही अभिलेखहरू छ भने पनि त्यसलाई निर्मूल गरिदिएर भ्रष्टाचारीको अन्त्य गर्न कुन ढङ्गले खोजेको? त्यसैले गर्दा यो जेनजी समूहको होइन, मानवाधिकार सबको हुन्छ, हरेक व्यक्तिको मानवाधिकार हुन्छ। एउटा चाहिँ मानवाधिकार भनेको मौलिक अधिकारभन्दा 50 गुणा ठुलो अधिकार हो। मान्छेले जिउन पाउनुपर्छ, आवास पाउनुपर्छ, भोजन पाउनुपर्छ, यी कुराहरू। तर आवासै डढाइदिएर सर्वस्व गरिदिएर गर्नु यो अत्यन्त अराजक, यो अनियन्त्रित र यो चाहिँ अपरिपक्व एउटा व्यवहारको परिचय हो। तपाईँहरूको चाहिँ यो अत्यन्त लोकप्रिय सञ्चार माध्यमबाट यी कुराहरू दमकको लागि कति वर्ष पछाडि धकिलियो दमक, कति पछाडि गयो दमक, यही नगर बन्न कति टाइम लाग्छ? अब हाम्रो अभिलेखहरू कहाँबाट पाउँछौँ? हाम्रो अभिलेख कहाँ? थाना डढ्यो, त्यहाँ धेरै कुरा थिएन होला, थानामा केही मुद्दाहरू थिए होलान्, तर नगरमा भनेको त हाम्रो सबै सम्पत्तिको जायजेथाको हाम्रो सबै अभिलेख भएको ठाउँ हो। यी सबै कुरा जल्यो। अब यसलाई हामीले पुनर्स्थापित गर्न कति समय लाग्छ? यो बारेमा तपाईँहरूको एउटा चाहिँ यो लोकप्रिय सञ्चार माध्यम मार्फत अब आइन्दा दमकमा यस्तो घटना घट्नुहुन्छ कि हुँदैन, आन्दोलनको नाममा कसैको व्यक्तिगत सम्पत्ति सर्वनाश गर्नुहुन्छ कि हुँदैन, सार्वजनिक सम्पत्ति डढाउनु हुन्छ कि हुँदैन, यो बारेमा चाहिँ तपाईँहरूले सबैलाई सचेत हुने गरी, सबैमा कम्तीमा पनि एउटा जागरुकता, भिजिलेन्स हुने गरी यो चाहिँ पक्कै पनि तपाईँहरूको समाचारमा आउनेछ, आउन सकोस् भन्छु। यो अत्यन्त दुःखद घटना हो। जो 51 जना विद्यार्थीहरू मरेका छन्, 51 जना विद्यार्थी यसैमा शहीद भएका छन्, ती शहीदहरूको टाउकोमा टेकेर यस्तो प्रकारको ज्यादती गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। ती शहीदहरूको एकदम स्वर्गवास होस्। उनीहरूको चाहिँ परिवार, जो पीडित परिवारहरू छन्, उनीहरूलाई चाहिँ सहने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामना गर्दै र जति पनि विद्यार्थीहरू घाइते भएका छन् तिनीहरूको शीघ्र स्वास्थ्य लाभ होस्। र अहिले बनेको सरकारले 6 महिना पछाडि सङ्घीय निर्वाचन गराउने, भ्रष्टाचारी खोज्ने कुरा त एउटा कुरा छँदैछ, तर यो सरकारले अहिलेको सबै नागरिकहरूको मानव अधिकारको प्रत्याभूति हुने खालको कदम पहिलोपल्ट चालोस्। तपाईँ हामीले यो नगरमा निर्धक्कसँगले हिँड्न सक्ने, डुल्न सक्ने, म सुरक्षित छु, मेरो मानव अधिकार चाहिँ सुरक्षित छ भन्ने अनुभूति पाउन सकौँ। यति भन्दै म आफ्नो केही शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
ल, धन्यवाद पत्रकार साथीहरू, आदरणीय उपमेयरज्यू, मानव अधिकार सङ्गठनका सबै तहका साथीहरू, पालिका सदस्य साथीहरू, पत्रकार मित्रहरू, हामी 23 गतेदेखि अहिलेसम्म तपाईँहरूकै उपस्थितिमा नगरपालिकामा भएको क्षतिको सम्पूर्ण अवलोकन अध्ययन गऱ्यौँ। हामीलाई कानुनी प्रावधान अनुसार नेपाल सरकारको अधिकार प्राप्त प्रहरीले क्षतिको सरजमिन मुजुल्का विधिवत नगरुन्जेलसम्म क्षति प्रमाणित नहुने र क्षति प्रमाणित नगरुन्जेलसम्म अभिलेखबाट क्षतिको हानि नोक्सानी लगतकट्टा नहुने कानुनी प्रावधानको कारणले हामीले अहिले यसलाई बढार्न अथवा यसलाई सफाइ गर्न सकिरहेका छैनौँ। भोलि हामी जिल्ला सुरक्षा समितिसँग 15वटै स्थानीय निकायका मेयर, उपमेयर र प्रमुख प्रशासनिक अधिकृतहरूको जिल्ला विकासमा यस सम्बन्धमा एउटै धारणा बनाउँ भन्ने हिसाबमा हामी जान गइरहेका छौँ र हामी तत्पश्चात दमकमा शान्ति सुव्यवस्था कायम गर्ने आधिकारिक कार्यालय नभएको कारणले हामी अहिले त्यो गर्न सकिरहेका छैनौँ र चाँडोभन्दा चाँडो हामी सबैभन्दा पहिला सुरक्षा निकाय स्थापित गर्ने प्रयत्न र प्रयासमा छौँ। हाम्रो पहलमा केही उद्योग वाणिज्य सङ्घका साथी र समाजिक सङ्घ संस्थाका साथीहरूले इलाका प्रहरी कार्यालयलाई पुनर्निर्माण गर्ने र ट्राफिक कार्यालयलाई पुनर्निर्माण गर्ने काम सुरु भएको छ र हामी चाँडोभन्दा चाँडो इलाका प्रहरी कार्यालय दमक अथवा दमक साथमा रहेको त्यो वडा कार्यालयभन्दा दक्षिणपट्टिको घर या हाम्रो अर्ग्यानिक कृषि बजार जहाँ भए पनि चाँडोभन्दा चाँडो अस्थायी रूपमा स्थापित गर्ने पक्षमा छौँ। र दोस्रो कुरो, अहिलेको तपाईँ हामी सबैको जुन अवस्था नगरपालिकाको छ, तुरुन्तै हाम्रा प्राविधिक कठिनाई त्यो व्यवस्थापन गर्न केही समय लाग्ने भएको हुँदा हामी आज या भोलि नै त्यो सेवा प्रवाह गर्न सक्ने अवस्थामा छैनौँ। तथापि यो लाचार स्थितिलाई कायम राखेर हामी केही गर्न सकेनौँ भन्ने सन्देश दिएर आफ्नो कर्तव्य पुरा गर्न हामी खोजिरहेका छैनौँ। हामी भोलि जिल्लाबाट फर्किसकेपछि आकस्मिक जिल्लाको धारणा के हुन्छ, त्यसपछि नगर कार्यपालिकाको आकस्मिक बैठक पर्सि बिहान हामी बसेर सेवा प्रवाह कसरी व्यवस्थित गर्न सकिन्छ त्यसलाई हामी चाँडोभन्दा चाँडो अगाडि बढाउने प्रयत्नमा हुन्छौँ। र तेस्रो कुरो, हाल एउटा अनिश्चितताको विधिवत अन्त पूर्ण रूपमा नभएको कारणले गाउँ, टोल, बजार सबैमा यो लुटपाट गर्ने, चोरी चकारी गर्ने, समाजलाई अस्तव्यस्त गर्ने प्रयत्नहरू अझै पनि भइरहन सक्छन्। यसमा सबै टोल, राजनीतिक दलका प्रतिनिधि, सामाजिक सङ्घ संस्था सबै साथीहरूलाई जिम्मेवारीपूर्वक आफ्नो टोल, आफ्नो नगर क्षेत्रलाई व्यवस्थित गर्न अनुरोध गर्दै आज तपाईँहरूले हार्दिकतापूर्वक नगरपालिकाको वास्तविक स्थिति अवलोकन गरेर आफू र तपाईँहरू मार्फत नगरवासी र अन्य सरकारवाला निकायमा प्रवाह गर्ने जो प्रयत्न गरिदिनु भयो, यसको लागि सबैप्रति धन्यवाद ज्ञापन गर्दै यो अनौपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
एउटा प्रश्न छ तपाईँलाई।
हजुर
अब हुन त तपाईँ आफै पनि पीडामा हुनुहुन्छ, नगरपालिका आफै पीडामा छ, तर त्यस पश्चात पनि दमक नगरवासी यो बजार क्षेत्र हो, यहाँ कालोबजारी एकदम बढ्दैछ भन्ने कुराहरू यो हामीले सुनिरहेको छौँ होइन।
हजुर हजुर,
अहिले भर्खरै मैले पनि ग्यासको सर्टेज अभाव बा लुकाएर हो कि के हो, यो विषयमा पनि तपाईँहरूले थोरै उहाँहरूलाई व्यवसायीहरूलाई केही भनिदिनुहुन्छ कि कालोबजारी लगभग?
इन्डियासँगको नाकाबन्दी।
धन्यवाद। अब यो केही दिनको अस्तव्यस्तताको कारणले अब यो जानेर नजानेर हो कृत्रिम अभावहरू देखिएको हुनसक्छ र यसमा तपाईँले हामीप्रति गरेको प्रश्न अथवा विषयप्रति हामी गम्भीर भएर अब त्यसो नगरिदिन कुनै व्यवसाय साथीहरू, चाहे ग्यासको कुरा होस्, चाहे खाद्यान्नको कुरा होस्, चाहे तरकारीको कुरा होस्, चाहे अन्य जोसुकै जनतासँग सरोकार राख्ने विषयहरू हुन्, यस्ता विषयहरूमा यो अनुचित समयको फाइदा नलिदिनु हुन मेरो अनुरोध छ। त्यस्तो पाइएमा हामी अब नगरिदिन अनुरोध गर्छौँ र चाँडै नै दमकवासी र अन्य नागरिकहरूको आवश्यक सुव्यवस्था र सेवा प्रवाहमा हामी क्रियाशील भएर लाग्छौँ। धन्यवाद।